हरेक शुक्रबार आउँछ,
गाउ गाउ कुती लाउँछ।
अरे बाफरे, तपाईहरूको मनको पीडा यसैले भगाउँछ। यो हो
हसाउने चौतारी।
त्यो सिद्धिहाल्यो नि भने।
मेरो माग छ ल।
ए आमा हो, बोरोले चाहिँ खत्रै माग गरे हो।
फोन गर्ने, एक कल गर्ने नि ग्यास भरिएर आउँछ।
नाके हवलदार कबिर सुन
ए ठुला कति गरेछ?
अनि फेरि ठुला बडा भन त मान्छे चाहिँ के भएका हुन्?
म त हावा तरिकाले हिँड्ने मान्छे, जे गरे नि भइहाल्यो नि।
लाउरे दाईसँग सङ्गत गरेको, लाउरे दाईको फेरेन भन्दाखेरि चाहिँ मेरो इज्जत पनि जान्छ क्या, कुरो बुझेको खोइ तैँले।
हसाउने चौतारी हरेक शुक्रबार अपराह्न 4 बजेको अर्पण खबर पछि रेडियो अर्पण 104.5 मेगाहर्जमा सुन्न बिर्सिनु होला नि फेरि। प्रस्तुत हास्य श्रृङ्खला हसाउने चौतारीको विषयवस्तु समसामयिक भए पनि घटना तथा पात्रहरू भने काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। आबो होइन ए सोलो कुमारी, कति माइत मात्रै बसिरह भने मलाई त झोकै चलेर आयो। म त तिमीलाई लिन आएको बाबै। ल हिँडिहाल त छिटो मसँग।
म त जान्न, यहाँ हाम्रो बाउले आफूलाई पकाई पकाई खान दिएछन् ग्यास नभए बेलामा नि चोरी चोरी ल्याएर भए पनि बासमती चामलको भात त खान पाछु। तिम्रो घरमा गयो भने त बुढा ससुरालाई पकाएर खान दिँदा दिँदा म त दुब्ली हुन्छु। अनि तिमीले अर्को बिहा गर्यो भने नि म त जान्न।
अब हाम्रो यो सोलो कुमारीलाई चाहिँ आफ्नो फिगरको लास्टै टेन्सन छ भने। ल ल ठिक छ, त्यसो भने माइत नै बस, तर फेरि 2-3 दिनभित्र पनि घर आइनौ भने मैले एउटा गीत गाउँछु फेरि तिम्रो लागि, विचार गर है फेरि।
अहिले गाउँ न, अनि पो यहाँ कुरोमा कुरो आउँछ त।
गाइदेऊ।
गाइदेऊ।
कति बस्छौ माइतीकै कौसीमा हो, माइतीकै कौसीमा, सबको आँखा पाकेको लौसीमा, मैले के गरौँ तिमी घर जान्छौ कि अर्कै बे गरौँ। कस्तो लाग्यो मेरो गीत?
एउटा पनि मिलेन। फर्स्टमा त मेरो माइतीमा कौसी नै छैन, खरको छानो हो। अनि तिमीले अर्को बे गरे के त, माया त मलाई त गर्छौ नि, आइनो आइनो।
यो सोलो कुमारी नि लास्टै डेन्जर भने। ए सोलो कुमारी, त्यसो भने म चाहिँ त्यो हलेबरोलाई खोज्न लागेँ, अब तिमी आउँदिन भनौ क्यारे है। म जाउँ सोलो कुमारी, जाउँ।
ओके, ग्यास आएपछि फोन गर है, तुरुन्तै आउँछु घरमै फर्केर।
के फोन गर्नु पर्यो, जाऊ 8-10 घरको वरिपरिमा घर र ससुराली छ, तिम्रै माइतीको बाटो हुँदै ल्याउला नि ग्यास काँधा बोकेर।
हाम्रो बुवाले फेरि यहीँ झ्याप पार्देलान् ग्यास, अनि इस खाऊ।
ल ल म लागेँ है सोलो कुमारी।
ओके टाटा।
घोडा फ्याट सतर्क डाके हवलदार कबिन सुन। ए कबिन सुन त के भन्ने हौ, आइपुगिसकेँ हौ म त। यो जवान कताको हो? लौरी बोकेर चाहिँ नि ए गर्दैन कसैको हानि भन्दै त हिँड्थ्यो त, छैन। ल हेर ऊ त्यो चिया दोकानमा बसेर गफ लडाएर आएर चाहिँ यसले आज मेरो खायो न मजासँग भाटे कारबाही खाने पक्का पक्कै होला जस्तो छ है। यो जवानले आज अलिक टेर्न छोडे है, किन हो अहिले मेरो एउटा चाहिँ नि यो गोर्खे लौरी धारै धार भएको लौरीको कोटेखा चाहिँ लाइनमा आउने हो कि। ए जवान जवान हो जवान, यता आइस।
हजुर हजुर साहब,
ल हेर आइपसक्यो हौ, बोलाउनु भएको छैन मान्छे त। होइन जवान, तँ चाहिँ मेरो पछि पछि लाएर ड्युटी किन नगरे?
हजुर साहब। अब के गर्ने साहब, चिया पसलमा बस्यो, चिया खायो, अब नाकाबन्दी के साहब, नाकाबन्दी।
ए बाबा, ड्युटी किन नगरे भन्छु। नाकाबन्दी, नाकाबन्दी त ऊ उहाँ भारतले पो लगाएको थियो है, यहाँ नेपालमा नाकाबन्दी लगाएर नेपालले।
अब नेपालले नलगाए पनि नेपालका मधेसी नेताहरूले लगाइरहन् नि साहब।
ए बाबा, होइन के भन्छ यो? हो त हो क्या हो, अस्ति कहिले हो बिदा मिलाएर घर गएको बुढीले भरेमा नछिर्नु नाकाबन्दी छ भन्ती।
ढोकाबन्दी हो त्यतिखेर साहब।
ए त्यो ढोकाबन्दी हो?
हजुर साहब,
ए बाबा, मन परी छ बाबा, मन परी। हुन त्यो नाकाबन्दीको नाममा धेरैले फाइदा उठाए जवान।
त्यो त हो साहब। अब के गर्ने, ड्युटी गर्न नि मन लाग्दैन, देशको स्थिति हेऱ्यो यस्तै छ, नाकाबन्दीले नि कहिल्यै नछोड्ने भयो साहब।
ए बाबा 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 बाबा, देशको स्थिति यस्तै छ, नाकाबन्दी भन्छ। नाकाबन्दी विरुद्ध हामी एकजुट भएर लडे पो नाकाबन्दी परास्त हुन्छ। नेपालीहरू नाकाबन्दीको मौका छोपेर डिजल ल्याएन, पेट्रोल ल्याएन, ब्ल्याकमा बेचेहान्, ग्यास ल्याएन, ब्ल्याकमा बेचेहान्, अनि कहाँबाट नाकाबन्दी अन्त्य हुन्छ? हामी संवेदनशील हुनु पर्यो क्या जवान।
त्यो त हो साहब। अब के गर्ने, हामीले भनेर हुँदैन, पैसा कमाउने बेला यही हो भन्छन्, तेल ल्याउँछन्, डिजेल ल्याउँछन्, ग्यास बेच्छन्। नेपालीहरूलाई त नाकाबन्दी भइदिए जस्तो भएको नि साहब।
ए बाबा, हुन त हो, त्यो हाम्रो देशको मधेसी नेताहरू पनि वार्ता गर्न हो र भारत किन गयो?
त्यति पनि थाहा छैन साहबलाई। जुत्ता टल्काएर तिनीहरू वार्ता गर्न भनेर भारत छिर्छन्, वार्ता गरे जस्तो गर्छन्, उनीहरूलाई पुग्ने टन्न तेल चामल चाहिने सबै लिएर आउँछन् साहब। अनि तिनीहरू वार्ता गर्न जाँदैनन्।
बाबा भनेपछि त भारत कहाँ जस्तो बनाउने, डिजल पेट्रोल के के चाहिन्छ लिएर आउने, अनि फेरि आन्दोलनमा कसिने।
कसिने अब नेपालमा त्यस्तो पाइँदैन, वार्ता गर्न जाँदैन।
बाबा हो, कुरो त गरौँ है जवानले, गरौँ होइन, के खाने गरे यो जवानले आजभोलि कुरो त फ्याट्टा फ्याट्टा निकाल्छ बा।
स्यार्लिक्स भनेर भन्न मिलेन, अब साहबले खाने गरे।
ए बस्याली खाने उमेरको मान्छे हो, त्यति पनि थाहा छैन भन्दैन चाहिँ। अनि जवान, त्यो हिजो बेलुका माथिल्लो गाउँमा चोर लायो अरे नि, त्यो चोरलाई चाहिँ किन लाएन नाकाबन्दी?
हजुर साहब। खै अब ढोका खुल्ला थियो होला, छिरे, चोरलाई के को नाकाबन्दी साहब?
हुन त चोरलाई त ढोकाबन्दी चाहिने हो होइन?
हो नि साहब।
हो नि भनेर यसरी उ गरेर हुँदैन जवान, चोर पक्रिन जानु पर्यो।
अनि के गर्नु पर्यो? भइहाल्छ नि साहब, डन्डा घुमाएर होइन त साहब।
ल अब हामी यो गाउँमा चोर सर्च गर्न जान्छौँ। Follow me.
Yes sir.
होइन जवान, यो घरमा ढोका खुल्ला रहेछ, कसको घर हो यो पत्ता लगाउलास्।
हजुर साहब। यस सर। अनुसन्धान गरेर भन्नुपर्दा साहब यो घर त हाँडी घोप्टेको हो नि त हाम्रो गाउँको।
ए बाबा, हाँडी घौटे घर यो, हाँडी घौटेलाई हाजिर गराउलास्।
हजुर साहब। यस सर। हाँडी घोप्टे बाहिर आइज।
वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दाखेरि को यो बाहिरबाट हाँडी घोप्ट्यो भन्ने भनेको? खै खै को कुकुर? ए नमस्ते हल्दार साहबहरू।
ए नमस्ते नमस्ते। ए हाँडी घौटे, एउटा कुरो थाहा कि थाहा छैन?
वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दाखेरि के कुरा होला साहब?
घुस लिने र दिने दुवै शत्रु हुन्, लिने भन्दा दिने अझ शत्रु हुन् भन्ने जस्तै यो दिउँसो मण्डला घरको ढोका किन खुल्ला राखे?
वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दाखेरि आफ्नो घरको ढोका खुल्ला राखौँ कि बन्द राखौँ, तपाईँलाई के भयो?
ए बाबा, होइन कस्तो निमुठिया मान्छे हो यो। हो यसरी ढोका खुल्ला राखेपछि चोर छिर्छन्, अनि चोर आइदियोस् लैदियोस् भनेर ढोका खुल्ला राखेपछि यो घुस लिने भन्दा दिने शत्रु भने जस्तो यो त घुस दिया बराबरकै शत्रु भएन। ढोका खुल्ला राखेपछि चोर छिर्छ नि, ढोका लगाएर बस्नु पर्यो जवान, सम्झाइदे।
अब ढोका लाएर बस्ने, ढोका लाएर, बुझिस् कि बुझिन साडी गोप्टे?
वास्तवमा अनुसन्धान गरेर भन्नु पर्दाखेरि चोर चाहिँ होइन, एउटा अघि ढाडे बिरालो चाहिँ छिरेको थियो, अब चाहिँ ढोका लाएर बस्छु, भित्रको सबै दुध खाएर भ्याइदिइसक्यो।
देखिस्, ए जे भयो नि चोर त पसेछ नि, चोर बिरालो भयो नि पल्केछ नि तेरो घर। यस्ता कुरा के थाहा यसलाई। जवान अब अगाडि बढ्लास्।
हजुर साहब। यस सर।
होइन, यो पसल कसको हो? यो पसल किन खुल्ला?
फेरि पसल किन खोल? तपाईँ बोलाउनु साहब, म त थाकिसकेँ पसलेलाई।
ए पसले बाहिर आउला। त्यो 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 वा सापहरू त्यो नमस्ते गरेर ल्यायो ल।
नमस्ते नमस्ते।
त्यो त्यो किन बोलाएर ल्याएको त्यो भनेर ल्याऊ पहिला। किन बोलाएर ल्याएको अरे? यो ढोका खुल्ला किन? यसै त गाउँमा चोरको big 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 भइरहेछ।
त्यही त, अहिले भर्खर एउटा चोर समातेको, त्यही पनि बिरालो पऱ्यो होइन त साहब?
ढाडे बिरालो परेछ के गर्ने?
त्यही त,
त्यो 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 वा स्यापहरू कस्तो कुरो गरेर त्यो म पसले त्यो पसलको त्यो ढोकै लगाएपछि त त्यो मेरो व्यापारै भएर ल्याउँदैन ल। त्यो व्यापार गर्नलाई ढोका त खुल्लै राख्नुपर्छ ल। त्यो कस्तो कस्तो कुरो गरेर ल्याउँछ ल यो सापहरू पनि ल। अरू कुरो हामीलाई थाहा छैन, चाहे पसल चला चाहे नचला, तर हामीलाई यति कुरो थाहा छ, ढोका खुल्ला राखेपछि चोर छिर्छ। हामीलाई माथिबाट आएको आदेश त्यही हो, ढोका बन्द गर्लास्।
बन्द गर्लास्, फेरि पछि उजुरी लेख्न भनेर चौकी चौकी धाउने होइन नि, फेरि गोर्खे लौरी खान्छ।
जवान सम्झाइदिए। त्यो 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 वा सापहरू त्यो कस्तो कुरो गरेको ल। त्यो माथिबाट त्यो आदेश आयो भनेर हुन्छ, त्यो दिउँसो मण्डलमा त्यो पसलको ढोका लगाएपछि त त्यो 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 व्यापार केही पनि हुँदैन, त्यो मुखमा मारै लाग्दैन नि। कस्तो कुरो गरेको ल। ए बाबा होइन जवान, यसले ठिक भने कि बेठिक भने हो?
हजुर साहब। अब ठिकै त भने रहेछ नि, अब राति पो ढोका लाउने त साहब।
ए ठिकै हो होइन नि, चोरको बिगबिगी त दिउँसैमा नि छ भन्ने कुरो आयो नि त माथिबाट।
अब आएपछि के गर्ने, हामीले भन्ने कर्तव्य भनिहाल्यौँ साहब। अब यिनीहरूलाई सचेत भएर बस भन्नु पर्ला होइन साहब?
हो ल ल महिला सचेत भएर बसेस्, राति चाहिँ ढोका लाउने गरेछ होइन त।
त्यही त नि, हामी आउन सक्छौँ फेरि चेकिङमा।
हेर लसक्क पर्छ है। जवान Follow me.
हजुर साहब। यस सर। जुत्ता टल्काएर।
होइन है बरु
ए आमा हो, होइन बोरो, के भयो?
के हुन्थ्यो नि अब यो नाकाबन्दीले पनि लास्ट टेन्सन दिइसक्यो है।
त्यही भने डबाकाहरू पनि आउन त बन्दै हुन्छ जस्तो छ हो।
अब ग्यास नपाएको झोकमा श्रीमती माइत चल्दिहाली है, लिन जान नि गाह्रो के, कुन मुखले लिन जाने के, ग्यास पनि छैन। दाउरामा भात पकाउँदा पकाउँदै फिगर सेन्टी फ्ल्याट भयो भन्छे।
अब के गर्ने बोरो, मेरोमा अलिकति ग्यास छ, तपाईँको श्रीमतीलाई मेरै घरतिर पठाइदिनु कुरा।
आबो कस्तो बटारिया कुरो गर्छ अहिले, एक लपेटा हानेर तीन लपेटा घुमाइदिन्छ अनि थाहा पाउँछ।
ए आमा हो, त्यस्तो नभन्नु हो बोरो, तपाईँको श्रीमती तर चुवाकै हो कुरो।
लटर पटर त बिहा गर्दै गर्दिनँ नि म बाबै। अनि होइन है बरु अब यहाँ बसेर गन्थन के गर्ने, यसो अब अलिअलि झोलमारीतिर बाँकी होला नि झोल।
हजुर त्यही भने त्यही लगाउन जाने कि बोरो,
अब दिनले पनि च्यालेन्ज गरिरहेको छ क्या मौसमले, हल्का जाऊँ न यसो नाकाबन्दीले केही बाँकी रहे रहेछ भने यसो लगाउँला नि।
तर बोरो आज चाहिँ चेनै चेन खोल्टी नै खोल्टी भएको जिकिट किन्यो नि हो बोरो।
अब देखिरहेको छु।
मैले त सबै खोल्टी खुल्लै राख्छु हो बोरो, हुन पैसा छैन के गर्नु।
ठिकै त हो, ठिकै त हो। होइन यो सापहरू फेरि यतै आउँदै रहेछन्, अनावश्यक टेन्सन दिन्छन् क्या यिनीहरूले फेरि हामीलाई।
त्यही भन डबाका लाउन जाने कुरा थाहा पाउने बित्तिकै टुप्लिकिन्छन् त हो पुलिस बोरोहरू।
बुढा होइन है जवान, यिनीहरूलाई समाउलास्।
हजुर साहब। यस सर।
अब होइन है साप, काम छैन काज छैन, खाने बेला भने जस्तो केही काम नपाएर अब हामीलाई समाउने रे, के काम हामीलाई समाएर।
खाने बेला लाज छैन, त्यही त नि।
जान्दी नभन केटा हो, जान्दी नभन। अहिले गाउँमा चोरको बिगबिगी छ, त्यो बिगबिगी भए बेलामा जसले ढोका खुल्ला राख्यो त्यो पक्रियो।
त्यो पक्ड्यो।
तिमीहरूले यो आफ्नो ज्याकेटको चाहिँ नि सबै चेन खुल्ला किन राख्यो? यो चोर आउने सजिलो बनाएको यो चोरलाई यो खुल्ला राखेर हिँड्ने जति सबलाई हामी समाउँछौँ भन्दै जवान।
यस सर, यो सर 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 यो हेर्नु त हले बोरोको चाहिँ पुरै चेनको खोल्टी त, चेनको खोल्टी, खोल्टीको चेन त सबै खुल्ला खान त साहब।
ए हो, खोल्टीको चेन सबै। ए तिमीहरूले चोर पल्काउनलाई ढोका खुल्ला राखेको खल्तीको
यसलाई पात कसम साहब।
पातै त नकसिहाल्न जवान।
आबो होइन, यो सापहरूलाई पनि कस्तो कस्तो उर्दी आउँछ भने। अब पैसा नभए खोल्टी खुल्ला राखे के नराखे के, यी मेरो जागरमा चेनै छैन, अब मैले चाहिँ के गर्नु त त्यसो भने।
त्यही भने एउटा यही गोजीमा 2 रुपियाँ छ, त्यो त कसले पो चोर्दा हो बोरोहरू।
ए अरू कुरो हामीलाई थाहा छैन, माथिबाट आदेश आछ, तिमीहरूले अब यो चेन नभएको ज्याकेटमा चेन बनाउने अनि चेन लगाएर ढोका लाएर मात्र हिँड्ने।
त्यही त नि, खाँदाखेरि पनि त्यहाँ राम्रोसित खाने, मुख खुल्ला राखिरहने होइन।
होइन, मच्छर पस्न सक्छ, भुसुना पस्न सक्छ, खुल्ला भन्ने कुरो केही पनि हुँदैन अब यहाँ।
त्यही त नि, स्वस्थ रहनु पर्यो, मुख बन्द गर्ने, स्वस्थ रहने।
यहाँ सिमाना खुल्ला राखेर कति पीडा भइसक्यो, नाकाबन्दी लाएर थाहा छैन यिनीहरूलाई। तैपनि यहाँ जवान एकचोटिलाई छोड्दै यिनीहरूलाई लागौँ हामी।
हजुर साहब, छोडिदिउँ साहब? Yes sir.
अब यो नाके हलदार र नाथुराम गगन केसरी शर्मालाई चाहिँ मान्नै पर्छ बा। माथिबाट जे आदेश आयो लुरु लुरु पालना गर्दै गर्दै हिँड्छन् भने।
अब यिनीहरूको ड्युटीमा जे छ त्यही गर्नु पर्यो। जाने भए जाउँ, डोबा काट्नु बरु मलाई त हतार भइसक्यो।
ए हतारै पो भएको हो, जाउँ न त जाऊँ, हाम्रो के जान्छ र।
त्यही भने लाग्ने भए लागौँ कुरो।
लागौँ है।
अहिले तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम हसाउने चौतारी। एकैछिनको विश्रामपछि कार्यक्रमको बाँकी अंश लिएर पुनः आउनेछौँ। रेडियो अर्पण सँगै रहनुहोला।
हरे कृष्ण हरे राम, मरेपछि परमधाम नारायण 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 नारायण। अब यो भनेर भन्दाखेरि म बिहान उठेर पूजापाठ गरेर त भ्याइयो, आज कुनै पनि जजमान कतै पनि छैनन्, अब यही घाम तापेर बस्नुपर्ने भयो नारायण।
हरेराम पण्डितजी, ए हरेराम पण्डित बा नमस्ते।
हरे हरे राम, मरेपछि परमधाम नारायण।
अरे है
लौ भाग्यमानी भएस् मेरो बाबु, टल्कने बाबु आज कताबाट यतातिर झल्कने नारायण।
मुन्छे भएपछि हेर्नुहोस् धर्म कर्म पनि अर्न पर्ने रहेछ। अब देशमा यस्तो नाकाबन्दी लागेको छ, न ग्यास छ, न पेट्रोल छ, न डिजेल छ, मुन्छेमा हाहाकार छ, उता भूकम्प पीडा त्यस्तै छ। होइन यो देशमा यस्तो तहस नहसको स्थिति भयो। एउटा हाम्रो यो नाकाबन्दी खोल्नलाई एउटा नागेश्वरको पूजा लाउनु पर्यो, के भन्नुहुन्छ तपाईँले?
हरे कृष्ण हरे राम, मरेपछि परमधाम नारायण नारायण नारायण। मेरो बाबु अति उत्तम विचार। अब यो नाकाबन्दी भइरहँदाखेरि नागेश्वरी महादेवको पूजा लगाइदिने हो भने नाकाबन्दी ट्याक्र्याक्कै खुल्छ नारायण। त्यसैले अब यो नागेश्वरी बाबाको पूजा लाउनका लागि सबैभन्दा पहिला एक दुईजना हाम्रा मधेसी दलका नेताहरूलाई अगाडि राख्नुपर्छ, उनीहरूको स्वस्ति शान्ति गर्नुपर्छ। त्यसपछि अलिअलि भारतका नेताहरूलाई पनि स्वस्ति शान्ति गर्नुपर्छ मेरो बाबु। नारायण मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। मेरो बाबु एकदमै राम्रो आइडिया। अनि साँच्ची यसको लागि चाहिँ अरू के पनि चाहिन्छ भन्दाखेरि ट्याक्कै त्यो सिमानामै गएर पूजा लाउनुपर्छ मेरो बाबु नारायण।
कुन त 10 गजे?
हरे कृष्ण हरे राम, मरेपछि परमधाम 10 गजामै जानुपर्छ भन्ने छैन, हाम्रो रक्सोल नाकाको पुलमा गएर गरे पनि हुन्छ नारायण।
ए त्यो मितेरी पुला।
मितेरी पुलमा बसेर ट्याक्क स्वस्ति शान्ति गरेपछि बल्ल त्यहाँको बाटो खुल्छ नारायण।
अहिले आएर हरेराम पण्डित बाको कुरो र हाम्रो त छिमेकी राष्ट्रको कुरो टक्राक्कै मिलो। ईश्वरले चाह्यो भने नाकाबन्दी खुल्छ भन्तो, यहाँ आएर हाम्रो कुरो चाहिँ मिलो है।
हरे कृष्ण हरे राम, मरेपछि परमधाम नारायण बाबुको मोबाइल बजेर जस्तो छ नारायण।
ए हो त नि गाँठे है, कसको रहेछ? हेलो, ए हजुर एसपी साहब, जय नेपाल जय नेपाल। हजुर, ओहो क्या खाट्टीको कुरो सुनाउनु भयो आँठे। ल ल ल ल ल म आइहालेँ आइहालेँ आइहालेँ।
हरे कृष्ण हरे राम, मरेपछि परमधाम। होइन यो मान्छेलाई चुर्ना परेछ कि के परेछ? म आइहालेँ भन्दा भन्दा यो नागेश्वरी बाबाको पूजा लाउने कुरा गर्दै कुलेलाम ठाउँको गाडे। होइन यो मान्छेलाई के हुन लागेको हो, यो ठाउँमा के हुन लागेको मेरो भगवान। अब यो सबै कुरो भगवानको मान मर्यादा नगरेर भएको नारायण। अब बुझ्ने कसले बुझाउने कसले नारायण। हरे कृष्ण हरे राम, मरेपछि परमधाम नारायण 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 नारायण।
मान प्रतिष्ठा पद पैसा भएपछि अरू के चाहियो? डिपार्टमेन्टको सबभन्दा ठुलो अफिसर टिकाराम बा भएपछि के चाहियो अब? यही बेलामा टल्कने छैन, कहाँ गएछ रे हो? ए आइपो आएर त। ओए टल्कने आइज आइज छिटो।
लाएर लाएर हो यो हो नि त डिएसपी भएपछि मुन्छेलाई बोलाउने तरिका। के काम पर्यो साहब भन्नुहोस्, हाजिर छु म।
ए तेल चाहियो, पेट्रोल चाहियो, ग्यास चाहियो भने होइन, ल लिएर जाऊ, यहाँ राखिदिएको छु मैले। यो ग्यास 5वटा छ, अब तेल 50-60 लिटर छ, लिएर खर्च गर अब तिमीले। हामी पदमा भएको के काम लाग्यो त? यही त हो नि मोज।
होइन के भन्छन् हाम्रा डिएसपी साहबले? होइन यत्रो जम्मै हामीले लाने हो र भनेको, फेरि जनताले विरोध गर्छन् कि?
जनतालाई किन चाहियो? हामीलाई पाए भयो। हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने एउटा चपाउने। यो चाहिँ लुकाउने दाँत हो, लय हुन्छ, कसैले थाहा पाउँदैन, यहाँ कसैले केही गर्न सक्दैन। हामी पावरमा भएको के काम लाग्यो त? साँच्चै त्यो दुईटा पत्रकार पनि थिए मेरो पछि लाग्थे, आज त देखिँदै देखिँदैनन्, कता गएछन् फेरि। यिनीहरूलाई पनि राखिदिनु पर्ने, नपाउने दिन आएर कराएर किचकिच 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 गरिरहन्छन्, पाउँदा दिन वास्तै गर्दैनन्। तिनीहरूलाई दिएर पठाउन पाएदेखि तिनीहरूको भात भान्सी घरतिर सार्थे कि यहाँ मेसमा खाएर हैरान बनाए। ठिकै छ, बेलुकासम्म बोलाएर दिनु पर्ला तिनीहरूलाई पनि। अँ साँच्चै दुईटी छोरीहरूले ग्यास पेट्रोल पनि छैन बुवा भन्थे, तिनीहरूलाई नि फोन गरेरै बोलाउनु पर्यो।
हेलो।
अँ छोरी, ग्यास सिद्धियो पेट्रोल सिद्धियो भने होइन?
हो नि बुवा, बिजोकै भएको छ दाउरामा खाना पकाउँदा पकाउँदै।
ल अब तिमी चिन्ता मान्न पर्दैन छोरी, बाउ अफिसर भएको के काम लाग्यो? 5वटा सिलिन्डर राखिदिएको छु, 50-60 लिटर जति तेल राखिदिएको छु, आऊ लिएर जाऊ, ज्वाइँलाई पठाइदिए पनि हुन्छ।
ओके, thank you daddy. अब भने मलाई ग्यासको प्रब्लम हुने भएन, खाना सहजै पकाउन सक्ने भयो। I love you daddy.
साँच्चै कान्छी छोरीले पनि छैन ग्यास छैन बुवा, तेल छैन भन्थे, त्यसलाई पनि फोन हान्नै पर्यो एकपटक।
Hello.
ए छोरी के छ खबर?
बिजोकै छ नि बुवा, न ग्यास छ न डिजेल छ न पेट्रोल छ।
ल ड्याडी ठुलो ठाउँमा भएको के काम लाग्यो त? आऊ 5-7वटा चाहिँ सिलिन्डर राखिदिएको छु, 50-60 लिटर चाहिँ पेट्रोल राखिदिएको छु, ज्वाइँलाई पठाइदेऊ है।
ओहो हो र बुवा, ल ल म पठाइदिइहाल्छु।
अँ साँच्चै अब आफ्ना नाता गोता इष्टमित्र सबै चाहिँ पुऱ्याइयो। माथिल्लो गाउँमा एउटा गोरु बेच्ने नाता थियो, त्यसलाई पनि चाहिँ फोन गरेर बोलाउनु पर्यो।
मेरी यहाँ मोहिनी त छोरी मारी लाएर मेरो पेटमा त मुसाले बुटुङटुङ फाइट हानिरहेको छ बोकले। भात पका न होइन।
म त सक्दिन के बा, उहाँ घरमा त पकाउनु पर्छ भनेर माइतमा सुख काट्न आएको, मेरो फिगर बिग्रिन्छ, म त मरे पनि सक्दिनँ।
होइन होइन, यहाँ नपकाएर तँलाई कसले खुवाउँछ त? यहाँ त जसरी नि पकाउनु पर्यो नि होइन। घरको कुरा छोड्दे, बुढो बाउलाई त तैँले पाल्नु पर्छ नि होइन।
ग्यास लिएर आउनु नि त दुईटा, एउटा तपाईँलाई एउटा लोकेलाई, अनि पकाएर खान दिइहाल्छु नि।
मेरो घरमा भात पकाउन लोकेलाई किन ल्याउनु? म त सक्दिनँ सक्दिनँ, पायो भने पनि एक्स्ट्रा आयो भने बिल्याकमा बेचेर मारी लाएर घुम्न जानुपर्छ यसपालि।
त्यसो भए त झनै सक्दिन त्यस्तो भनेको लोकेलाई।
बच्चे नसकेदेखि आफ्नै घर जा, यहाँ के खान आइस् त?
दाइजो दिनु न त दुई चारवटा ग्यास, गइहाल्छु नि, यहाँ को बस्छ र चोरी चोरी खाएको मानो खानलाई।
आफू त महादेव, कसले देला बर, ग्यास चाहिएदेखि आफ्नै जा घर। ट्याम्ना पाएको भए त मैले मारी आफै भात पकाएर खाइहाल्थेँ नि, त्यही नभएर त तँलाई भात पका छोरी भनेको नि होइन।
बुढी ल्याए भइहाल्यो नि त, म काम गर्न आओ र।
खोज्दैन त खोज्दे, हिन्सिम चुक्याएर मुङ्सिर पनि लगाइरहेछ, पाएदेखि त यसपालि नै हानिदिउँला नि बे पनि होइन। भाग्यमा भए कान्छी आमा भन्लेस क्यार।
त नि मेरो त भाग्य छ, तपाईँको त कुनी कुनी अनुहार देखेर धन्दै म त नतर्सेको।
त तर्सेर के भयो त डाम्ना, बिहेको कुरा गरिहालिस्, आँटै हर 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 भएर आयो मेरो त। खोज्दै बा खोज्दै, एउटा खोजिस् भने त ग्यास एउटा मात्र होइन चार पाँचवटा घ्याम्पै ल्याइदिन्छु नि। घ्याम्पो मात्र ल्याइदिन्छु भनेको फेरि घ्याम्पो फेरि खाली नै हुन सक्छ नि होइन।
अनि बुढी ल्याएपछि त अर्कै छोराछोरी पाएर उसैलाई पकाउन लाउनु पर्छ नि, म त सक्दिनँ।
बुढेसकालमा यस्तो लाजा मर्दो छोराछोरी पाउने कुरा कसले गर्छ? छिटो छिटो भात पकाया, मलाई भोक लागेर साह्रै गाह्रो भइसक्यो नि होइन।
सक्दिनँ म त, मेरो फिगर बिग्रियो भने लोकेले अर्को बिहा गर्छ।
के भयो त पनि के कम्ता छेस् र त पनि अर्कै गरिस्।
सरम नभएको बाउ।
सरम त छ नि, के गर्ने, छिटो भात पकाउन डाम्ना, छिटो छिटो भित्र जा।
सक्दिनँ भनेपछि सक्दिनँ सक्दिनँ। बरु उहाँ ससुराबालाई पकाएर खान दियो भने गाउँलेले आहा कति राम्री बुहारी त भन्छन्, तपाईँलाई पकाएर खान दियो भने त फिगर मात्रै बिग्रिन्छ।
यहाँ पनि त एक्लै भएको बाउलाई पकाएर खुवाइस् भने दुनियाँले कति राम्री छोरी पाएछ साँडे काजीले भन्छन् नि होइन। ढिलो ढिलो नगर न छोरी, मेरो बाबा छिटो छिटो गएर पकाइहाल न भात।
लाएर लाएर मुन्छे भएपछि मिलेर बस्नुपर्छ, यसरी बाउछोरी यहाँ झगडा गरेर हुन्छ? उहाँ डिएसपी साहबले बोलाएर 5वटा ग्यास दिनुभएको थियो, 2टा ग्यास मजाले काँधमा राम लक्ष्मण बोके चाहिँ बोकेर हिँडेको छु हनुमानले, उता 3टा ग्यास मैले उहाँ भरिया लाएर ल्याएको छु। यसरी यहाँ घरमा झगडा गरेर तिमीहरूले के पाउँछौ? जाऊ गएर उहाँ गएर बिन्ती गर, गुहार गर, त्यहाँबाट पाइन्छ ग्यास।
साँच्चीकै पो भन्या हो र, मैले त्यो जोकस गरे हो कि भनेको नि होइन।
मुन्छे भएपछि झुटो बोल्ने काम गर्न हुन्छ? साँचो सत कुरा गर्नुपर्छ, अनि बल्ल ईश्वरले नि हेर्छन्। मैले सही कुरा हेरिछु, जाऊ गएर कुरा हेर उहाँ।
त्यसो भए छोरी डाम्ना, त पनि एकैछिन बसिराख्न, म पनि मारी ल्याएर 5-6वटा घ्याम्पो त काँधमा बोकेर ल्याउँछु नि होइन। मेरो यहाँ मै नि त टिके बा, खोइ त मेरो बा ग्यास, हामी गरिबको पनि त घरमा चुलो जोड्नु पर्यो नि होइन।
के रे, के भन्छ यो ग्यास? अरे कहाँ पाउने ग्यास? तेरै पेटमा होला नि ग्यास, निकाल्न।
मेरो यहाँ मै नि त गाउँलेहरू मारी बारीको कान्ला कान्ला टिके बाले ग्यास बाँडेको छ भन्दै बोकेर आइरहेछन्। मारी लाएर ब्ल्याकमा ल्याएको ग्यास त होला नि टिके बा होइन।
दुनियाँको ठेक्का लिएको छु मैले सब जनतालाई एक एक सयको पनि बाँडेर पठाएको छु मैले। पेट्रोल हेर्न जाऊ त ग्यास लाइनमा पहिला 300को बाँड्छन्, अलि अलि घट्छ, अनि त्यसपछि 200को बाँडेका छौँ, 100को पनि दिएका छौँ हामीले। खाली हात कसैलाई पनि पठाएको छैन। तर त ढिला गरिस्, के गर्ने, अर्को पटक कुरेर बस। सारा जनताको चाहिँ क्या बाइकको ट्याङ्की भिजोस्, चुलोमा आगो बलोस् भन्ने हाम्रो धारणा छ, बुझिस्? न पेट्रोल न ग्यास कुनै चिजबाट पनि हामीलाई हामी कालोबजारी गरेका छैनौँ। कालोबजारी गर्नेवाला पनि हामी छोड्दैनौँ, हामी गर्नेवाला पनि छैनौँ। धैर्य गरेर बस साँडे।
टल्कनेले पनि त्यो मारी लाएर झ्याम्म ग्यासको घ्याम्पो बोकेर गएको छ। अरूलाई नभए पनि यो ज्यानकाजी साँडेलाई त चाहियो नि, होइन?
लग्यो होला नि, कहाँबाट लग्यो? ब्ल्याकबाट किनेर लग्यो होला नि, मैले दिन मिल्दैन। ल ल तिमी आफ्नो बाटो लाग, यहाँ भिड गर्ने होइन, अरू सर्वसाधारण जनताहरू पनि आउँछन् यहाँ काम गर्नलाई, त्यस कारण तिमी साइड लागिहाल, बढी हुने होइन, फेरि लगेर खोरामा जागिदिउँला। हरेक कुरा सिस्टमले चल्छ, त्यसै हुन्छ। सपना पो देखाएर छु मैले त, कहिले ग्यास बाँडेको सपना देखाएको छु, पिवाको सपना देखाएको छु, अब पेट्रोल बाँडेको सपना देखाएको छु। जनताले चाहिँ मागेका मागै छन्। अब कसैलाई चाहिँ 100को पनि पुऱ्याइदिएको छु, कसैलाई 300को पुऱ्याइदिएको छु, कसैलाई 500को पुऱ्याइदिएको छु। के अचम्मको सपना देखेँ आज, ए के हुन खोजेको हो खोइ। त्यट, यो त सपना त सपनै हो, केही पनि हुन्न।
प्रस्तुत हास्य श्रृङ्खला हसाउने चौतारीको विषयवस्तु समसामयिक भए पनि घटना तथा पात्रहरू भने काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। तपाईलाई आजको कार्यक्रम हसाउने चौतारी कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्ने ठेगाना हो कार्यक्रम हसाउने चौतारी, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1, बकुलहर, चितवन। इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत तपाई हामीलाई सुन्दै हुनुहुन्छ भने तपाई आफ्नो प्रतिक्रिया radioarpannews@gmail.com मा इमेल गर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि पनि समसामयिक विषयवस्तुहरूप्रति व्यङ्ग्यात्मक झटारो प्रहार गर्न उपस्थित हुने नै छौँ। कार्यक्रम हसाउने चौतारीबाट साथीहरू विपिन शर्मा आचार्य, टीकाराम लामिछाने, सञ्जय दुवाडी, रक्षा बस्नेत, निरज कोइराला, शर्मिला श्रेष्ठ, प्रेस्का केसी र म रामु आचार्य बिदा हुन्छौँ। नमस्कार।